हेलो सम्पूर्णमा गुड मर्निङ। सदा चाहिँ नयाँ भिडियोको साथमा म रिता कुलुङ राई हजुरहरूको माझ आइसकेको छु। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है त साथीहरू। अनि चिया सिया पिउनु भयो त? हेर्नु न, म त अब रक्सी बसाउनु पर्ने भयो कि यहाँ भट्टीमा पानी उमाल्दै अब जाँड हाल्ने बेला भएको छैन। अनि चिया मेरो त खतरा, यसरी पो त खान्छु त हौ। मलाई त के बानी लागेको साथीहरू, यसरी बिहानै यसरी म यस्तो कालो चिया खाएपछि मात्रै मेरो दिनको सुरुवातहरू चङ्गा हुन्छ के। म त यता त्यता पार पाहुना कता कता जाँदा पनि सानो कपतिर दिनुभयो भने त जे होस् चिनेकै घरमा पाहुना लाग्नु गएको छु भने त लागि परी आफै म चाहिँ यस्तो खान्छु, चिया चाहिँ यस्तो तरिकाले पिउँछु भनेर चाहिँ अघि सरेर चिया अलिक कम्ती भाग लगाइदिनु भएको छ भने पनि अघि नै सारेर दन्काइहाल्छु कि। यो कालो चिया धेर खाएर होला मेरो दाँत त नि साथीहरू कति मस्काउँदा पनि जाँदैन, यस्तै कालो हुन्छ। नुनले मस्काउनु कागतीले भन्नुभयो साथीहरूले, अनि नुन कागतीले मस्काउँदा त झन् कुडिएर भातै टोक्नु नहुने भयो। खै मैले जानिनँ हौ साथीहरू। अनि के गर्नु, यसरी नै दिनको सुरुवात बिहानीको सुरुवातहरू हुन्छ मेरो चाहिँ। तपाईँहरूको पनि यस्तै यस्तै त होला होइन। माया गरेर भिडियोहरू हेरिदिनु भएको छ, लाइक कमेन्ट सब्सक्राइबहरू गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब आज दैनिकी मेरो भिडियोहरू के कस्तो हुन्छ म राख्दै आएको छु र राख्ने पनि छु होइन। अब अरू त के भन्नु र। आज त दिन पनि यस्तो चिसो छ कि, तर हिजो जत्तिकै चिसो हो। अब यो कुकुरले पो भन्थ्यो अरे गनाउने महिना कहिले जान्छ नि भन्थ्यो अरे, सोहीपरी चिसो महिना कहिले जान्छ नि। तर चिसो महिना पनि एक त ठिकै हो स्वास्थ्यको लागि त, तर बुढापाकाहरूलाई चाहिँ गाह्रो गाह्रो हुन्छ नि साथीहरू, जस्तै युरिक एसिडको समस्या हुनेहरू। मलाई पनि चिसोमा त यो देब्रे खुट्टाको बुढी औँला साह्रै कटकट दुख्छ, त्यो युरिक एसिडकै समस्या होला। अनि त्यही त अल्कोहलहरू खाँदा खानु हुँदैन त्यस्तो मान्छेले, गाह्रो हुन्छ भन्छ। अल्कोहलै नखानु हुने मान्छेहरूलाई पनि एकै डल्लो बनाएको छ कि। हाम्रो गाउँमा कतिपय बुढाबुढीहरू यस्तै समस्यामा हुनुहुन्छ। यहाँ परतिर एकजना बोजू खै केही पिउनुहुन्न, कस्तो समस्या के उहाँलाई, जहिले उँधो हस्पिटल गइरहनुहुन्छ बिचरा। त्यही हो साथीहरू, अब कस्तो धुवाँ भयो भन्दै भन्दै अब दिनभरिको भिडियोहरूमा त म उपस्थित भइहाल्छु है। अहिले हजुरहरू माझबाट छुटिन चाहन्छु, बाई। साथीहरू रक्सी चाहिँ बसाइसकेँ मैले, रक्सीको बान चाहिँ जोडिसकेँ। यहाँ एकजना एउटा चिज सुतेको सुतेकै छ हौ साथीहरू, यहाँ चेक गर्नुपर्ने छ हौ, म अहिले देखाउँछु है त तपाईँहरूलाई त्यो चिज चाहिँ। साथीहरू आज यसपालि मेरो किनामा सप्रे जस्तो छैन, यी राम्रो उठेकै रहेन साथीहरू। यो लगाएको त लगभग 3 दिन भयो मैले। यो के चाल पर्यो हौ साथीहरू? खुलेको मौसम छ है साथीहरू, रमाइलो। आज घाम लाग्छ कि क्या हो, हेर्नुहोस् त। सधैँको तुलनामा आज अलिक कम्ती होला हौ तुषारो कि। आम्मा, कति दामी देख्दैछ डाँडा काँडा। बाफ्रे, खोया लगाइदिएको कि रक्सी बार्नेमा ए आएको यस्तो र बल्छ होला एकछिनमा साथीहरू। खोया लगाइदिएको त मलाई पनि बिस्कुट ऊ राखिदिनु ल छोरी। आमामामा। साथीहरू म चाहिँ मकै केलाउनु पर्ने हो, के गर्नु, यो मकै पनि अहिलेदेखि आँगनमा थुप्रेको होइन साथीहरू, कहिले केलाउने साइतै पनि आएन हौ। मकै के हो त्यो? ए
खेवा राख्नु। खेवा।
कस्तो खेवा?
काली मकै हो, यसकोमा एक दुईवटा रोप्नु, यसकोमा एक दुईवटा।
लु।
अस्तिको यो डबल घोगा अलग्गै राख्नु।
आयो हो र, खेवा राख्नु। साथीहरू, यहाँ मेरो देवरले नि खेवा राख्ने भन्दा मकै ल्याइदियो। तिम्रो यादले। चिसो न चिसो, यहाँ घोगा पनि छोडाउनु पर्ने। चिसोमा जति तति काम गऱ्यो भने मात्रै जिउ पनि ततिन्छ साथीहरू। के गर्नु हो, काम नगरी माम छैन, माम त खानै पर्यो। साथीहरू हेर्नुहोस् न हौ, काम न दामको बिरालोहरू। यो बसाइ सरेर आइहाल्यो साथीहरू। यो मेरो माथि सासूहरूको बिरालो हो कि, जता साथी त्यतै पशु प्राणीहरू पनि घुम्दो रहेछ हेर्नु न। तर छुनु चाहिँ मान्दैन हौ यो नक्कली। खोइ खोइ अर्कोलाई देखाउँ, छोड्दौँ एकछिन। अन्त बिन्दास सुतिरहेको छ। मुनि मुनि निन्द्रा पुगेन, उठ। मुनि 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 निन्द्रा पुगेन। मुख धुने बेला यही हो तेरो, त्यो मुख धो लु। छाडाहरू। दुध र भात पनि साथीहरू एक बटुका उ यहाँ लडिरहेछ, नखाने अरे, नखाओस्। ला यता भिडियो गर्दा त यता तेल लगाउँछु साथीहरू। क्या करूँ हाय, कुच कुच होता है, मुसुरी दाल पकाउनु पड़ेगा। भात अघि छोरीले बसायो, बिस्कुट पनि यहाँ चुल्हामै लडिरहेछ। साथीहरू सब्जीहरू पनि के पकाइ खानु हौ भन्दै जुनी जाने रहेछ हौ। गाह्रो पर्यो हौ, गाह्रो पर्यो। किचनमा काम गर्यो, यता बित्छ, यता गर्यो उता बित्छ, कसै गर्दा धर छैन साथीहरू। यहाँ झन्डै पानी उम्लेर सखाप भयो, पर दाल बसाउँ है भनेको त यता पानी झन्डै उम्लेर सखाप भइहाल्यो। आमामा धुवा के साह्रो घुम्स्यो हौ, चिसो दाउरा लगाइदिएको कि साथीहरू। आम्मामा धुवा त काँचो कचिलो दाउराले रक्सी पारेको मिठो हुन्छ अरे नि त। काँचो कचिलो दाउरा आँखाको पोलेर मोतीबिन्दु लाग्ला जस्तो भइसक्यो। मुछेङ्गे मोलो राल सिगान पो बनायो त। आहा, अब कति पानी रह्यो? अझै 3 पो रह्यो होला कि 2 हो। चिसो दाउराले साथीहरू गाह्रो बनायो। आम्मामामा। र यहाँ सासु आमा पनि आउनुभएछ माथिबाट। अलिक कोइला तानेर तताइ खानु न, रक्सी तताइ खानु न भन्दै गरेको नि।
त्यो उता मिरिकमा खस्ने दिवा चिन्नुभएको आमाले? ए, चिन्नुभएको त होइन।
आफन्त लु
लु।
मुलो खुन्की उयो गम्जी टेपा ओना जेठी।
ए हो र, हाम्रो त आफ्नै पो।
आफन्त
अनि
काइला पुङ्खसुङ आखमा।
कति को काजेमा काइला पापा जाँदै हुनुहुन्थ्यो?
माला।
ए र पो टिकटकमा त्यो चमेली अमेन उ गर्दै बजाउँदै। आमाको अनुहारमा के कालै लागेछ, अलिक धोइ पठाउनु।
दि।
यता मोसो को पाहुना होला नि बोलाउँदै हुनुहुन्छ। कुखुरा नभएको बेला पाहुना नबोलाउनु है आमा। सुँगुर पनि काटेर खाइहाल्यो, अनि केले पाहुना धपाउनु, अन्डा पनि छैन।
उङ्गो दुना
साथीहरू, कुखुरा त छ तर अन्डै फुल्दैन हौ साथीहरू।
छ।
आमाको फुल्दैछ माथि?
छैन नि।
छैन, काहीँ अन्डै छैन।
माला चिसो फुल्दै छैन।
अब सबसे धेरै अन्डा मै पहिला बेच्थेँ, अहिले छेक्रामा सबै कुखुराहरू।
आमको न माछीमा मुदुना सिम त।
अनि अमाछी भएर के गर्नु, अस्ति बेहुला पनि खोजी ल्याइदिएको, अन्डै फुल्दैन त अनि।
अब
हावा पो रहेछ।
हानि न हौ चिसो अखदा फागुन दा नि म अहिले चिसो।
फुले पो उसिन्दै खानु मजा आउँथ्यो प्वाक्की प्वाक। तर अन्डाहरू हुँदा त खाउँ पनि लाग्दैन है, त्यो नहुँदा मात्रै मान्छेलाई त्यो र्याउ र्याउ भएको कि।
मा डाउन मिडा
तर मलाई चाहिँ लोकल भन्दा चाहिँ ब्रोइलर कुखुराको अन्डा मिठो लाग्छ, खै के भएर हो। उसिनी खानु पनि ब्रोइलरकै मनपर्छ, लोकल त खासै मन पर्दैन हो।
होइन। लोकल भनेको लोकल।
खै मलाई चाहिँ अलिक टेस्टी लाग्दैन हौ, के भएको। साथीहरूलाई कस्तो लाग्छ हौ, लोकल मनपर्छ कि ब्रोइलरको अन्डा चाहिँ मनपर्छ कि के को अन्डा चाहिँ? अब तातो रक्सी बनाउँदैछु पर, त्यति नै अहिले ततै खानु त्यति त रहेछ, भाइले खायो होला अघि।
होइन, मुना मान्डुना
अब कति दिन लाग्छ पल्लो बारी?
लाग्छ होला नि हौ खोइ।
अझै लाग्छ?
भट्ने ढाक्ने मल खोज्न कि
आमामामामामा, अनि म रत्नौलो सरी ङेलितमा
उडाङका म यो बुग्दुन तिन भर्दा तिन चार डोकोलो नि।
आँखा मङ्ना दन्तेन दिवा छङ खाडाङका हुवा टाकिना भिडियो मेतुङ्गो छ साफी।
अनङ्गन होइन भने सातो अनङ्गन।
अन्त त म देमसारा ठोमा ओ मोडा आगान्डा ठोमा सुवा। ऊ नानासँग आएको साइलीसँग यहाँ बोलाउँदा पनि थिइनस्, जाँड खाने भन्दै ठगी मऱ्यो मलाई।
माङ युवा दाउ थियो कि खाना चिखाने घाँस त है पत्ता।
अनि मैले जाँड दिएको त अनि ऊ छोक्रासँगको नखाने रे निगार मात्रै अरे। त्यो अब रक्सी पार्दा पार्दा अन्तिम भएको छ, कताबाट निगार निकाल्नु मैले। अनि ठग्दै थियो मेरो पालो, सुलुक्कै उमा गएको तल के पो मेलोमा पसिगएको त त्यतै कहाँ उयो गोठमा आएर चुपो लागि खन्दै थिएँ अनि देखिहाल्यो। ए दन्तेन बङ्गाली पनि साह्रै हँसाउनुहुन्छ।
उताउले हो भस्मे डुङ्गा हो। अदा टुप्सिवा होला नि।
ए
मास्टरलाई आउँदा
लु ततै खानु, म पर पानी हेरेर आउँछु। साथीहरू पानी तत्यो होला। बिजुली भएर काम गर्नुपर्छ हौ साथीहरू, बिजुली बिजुली। ए सासूबारी पर गफ लाउँदा त नि खोइ त आगो त चिसो दाउरा भएर नबलेको होला नि। ए अग्नि देउता बल त अग्नि भगवान्। सबै माथिबाट धुवासो झरेर पानी त रातो रातो कलर भयो। यहाँ साथी चाहिँ माथि भस्मेतिर लाग्नु भएको रहेछ। कहिले रोपिसक्छ हौ मिना?
अब 2-4 दिनमै रोपिसक्छ।
कति एक ट्र्याक्टर आयो मल?
3-4 दिन लाग्छ। आयो एक ट्र्याक्टरमा। अनि खै को अन्त उतल्लो विमानको देखियो होला नि आज त भन्दै थियो।
अनि तिम्रो ड्रेस त के साह्रो मिलेछ अनि, सुरुवाल पनि पिङ्क कलरको माथिको सबै।
किन सबै मिलाइरहेको नि, साह्रो रिता भिडियो गर्दैछ र।
अनि भाइरल नि हो, म भाइरल बनाइदिने मान्छे।
अन्त यत्रो डोको बोकेर म लागेको
लु बाई बाई, ढिलो भयो होला, मैले भिडियो गरेर भुलाएँ।
ढिलो भयो, बाई बाई।
ल भरे कुन बाटो झर्ने
यो बाटो नै झर्छु।
हो? ल ल ल, फुर्तिलो छ जे होस् साथीहरू। यहाँ मेरो साथी घरमा पनि भ्याएकै छ, वनमा पनि भ्याएकै छ यो मान्छे। बाट्नु नै। मेरो पनि कपाल कोरेर अब मेलो लाग्ने साथीहरू। चिन्टुको पनि टट्टी आए जस्तो छ, लानुपर्छ यसलाई पनि। ल जाउँ जाउँ चिन्टु माने। सन्तपुरको डाँडै डाँडा हावा चल्यो हो। घाँस हेर्नुहोस् साथीहरू, कोही बेला गोठमा एउटै घाँस हुँदैन। हेर्नु न यहाँ साथीहरू, एक भारी, दुई भारी, तिन भारी, ऊ त्यो अहिले खोलेको त्योसँग चार भारी। बुढा र छोराले लिएको भारी गन्दैछु अहिले, मलाई मार्छन् होला। आफूले चाहिँ ल्याउनु छैन है, अर्काले लिएको गन्दैछु। अझ त सूर्य भगवान लाग्दैछ है साथीहरू। लिन घाम त सताउँदैन साथीहरू कुकुरले। काम पाएन भने चाहिँ यसरी कुकुर पाल्नु पर्ने रहेछ है साथीहरू। काम पाइएन भने चाहिँ हिँड, तेरो बस्ने ठाउँ कहाँ? टोयलेट आयो, टट्टी आयो, हिँड, बस्ने ठाउँ कहाँ हो? धेरै नसताए मलाई। हिँड हिँड, बाटै बाटो। यसले त मसुर बल छ कि साथीहरू, अहिले यसले घटङटङ तानेर कहाँ पुऱ्याउँछ। आलुबारी चाहिँ नटेकै, आलुबारी चाहिँ बन्द हो। यता यता यता। ए दिउँ हौ गधालाई, धेर मलाई रिस चाहिँ नउठाइ। अरे अरे अरे, आलुबारी चाहिँ नटेक न। यता हौ, यता यता बाटो क्या, हाम्रो बाटो कहाँ हो? यो कुकुरहरू चाहिँ नि साथीहरू कहिले तैनमा ल्याउनु नसकिने रहेछ। टिकटकमा त्यो धरानको एकजना दिदी छ नि हौ भाइरल, के पो थियो, म टिकटक त साह्रै हेर्छु कि त्यो सिस्टरको, बाँदर पाल्नुहुन्छ नि साथीहरू। बाँदरलाई त तैनमा ल्याइसक्यो मान्छेले, यो कुकुरलाई मैले जिन्दगीमा तैनमा ल्याउनु सकिनँ। त्यहीँ मुत, यता हग्नु आइज। रिस नउठ कि अहिले मलाई चोकेमा पार्न। अरे अरे अरे, कस्तो छ भने, कस्तो बेहोरा, के गर्नु साथीहरू। अब छिटो छिटो दिशा गर। यसो गर्छ है साथीहरू, हेर्नु है। हो त्यसरी। यो चाहिँ ठ्याक्कै यति बेला मात्रै दिशा गराउँछु कि साथीहरू, खाना दिएर। अब एकैचोटि भोलि बिहान फेरि यसको दिशा। बेलुका चाहिँ अब अपच केही मासुहरू खायो भने चाहिँ यसको गु निस्किन्छ छिटो छिटो, नत्र निस्किँदैन। एकैचोटि यति बेला हगायो अनि भोलि बिहान फेरि यति बेला। यसको चाहिँ बानी यस्तो छ चिन्टुको। सकिस् दिशा गरेर? Good boy, good boy. के हो चिन्टु? ठाउँ सर्दै सर्दै उसलाई पिसाब गर्नुपर्छ, दिशा गर्नुपर्छ। ल let's go, let's go. ए के को let's go, फेरि गर्दै आएकै नै रहेछ यसको त गु त। के भयो? हँ? यस्तै हो साथीहरू, दिक्क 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 लाउँछ। त्यसरी चारपट्टि गरेर चाहिँ हुन्छ दिशा, भन त। खानापिना खानुभयो त साथीहरू? अब म चाहिँ कुकुरलाई पनि दिशा गराएँ। अनि अब चाहिँ ठक्कसँगले यहीँ बाँधिराख्नु पर्यो यसलाई। यहाँ कस्तो राम्रो बाँध्ने ठाउँ पनि छ, घाम पनि ताप्छ। हिजोकै ठाउँमा अब घाँस, ए के अरे, भुइँस्याउबारी खनेर के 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 कामहरू गर्नुपर्ने छ साथीहरू आज। यता चिन्टु, ज्ञानी भएर बस्नु, भरे लिनु आउँछु ल। यता यहाँ हेर न, यहाँ यहाँ। ज्ञानी भएर बस्नु ल, ल ल। आया, मेरो कान खाने विचार गरिस् क्या हो? ज्ञानी भएर बस्नु है, म भरे लिनु आउँछु।
कोही बेला त फुस्किएर कहाँ पुग्छ साथीहरू, सिक्रीसँगै कहाँ पुग्छ पुग्छ। मेरो बारीहरू हेर्नुहोस् है साथीहरू, हेर्न सक्नुहुन्छ। टोटल्ली आलु रोपिसकेको मेरो बारीहरू। आती है तो चल तू मेरे सामने, तू मेरे सामने। घामहरू लाग्दा त कस्तो गीत गाउँ गाउँ लाग्दो, नाचौँ नाचौँ लाग्दो हुन्छ नि साथीहरू। रमाइलो हुन्छ हाम्रो गाउँठाउँ पनि। घाम नलागेको दिन त रुनु मन लाग्छ नि। सबैलाई घामै चाहिन्छ, पशु प्राणी मान्छे कुखुरा गाईबस्तु। के साह्रो हिलो टालिएको छ्या। जे होस् घाम। साथीहरू म त हाँस्दा हाँस्दा आँसु आयो। किन भन्नु न, टिकटक बनाउँदै थियौँ आमा छोरी, छोरी चाहिँ क्यामराम्यान। त्यो एउटा गुन्डाको त्यो फिल्ममा पनि हुन्छ नि एउटा, के भन्छ हे गर्दै उयो गर्ने, त्यो चाहिँ स्लोमा लाएर चाहिँ ऊ चाहिँ क्यामेरा यसो मलाई घुमाइदिँदै पछाडि पछाडि ब्याक सर्ने, म चाहिँ यस्तो एक्सनमा कुद्ने हो त। छोरी त ऊ पर दाउरा थुपारेको छ नि साथीहरू, त्यो दाउरामाथि आनामाना जस्तो पल्टिराखेको थियो, चाक ठोकिएछ र थोरै रुएन। म त हाँस्दा हाँस्दा आँसु नै आयो, त्यसलाई चाहिँ कति दुख्यो, म चाहिँ हाँस्दा हाँस्दा बल्ल बल्ल यसो एउटा टिकटक बनाउन भने यस्तै हुन्छ, कहिले राम्ररी बनाउनु पनि पाइँदैन। मेरो बाल्टी पनि यहीँ लडिरहेछ साथीहरू, यही बाल्टी समातेर चाहिँ म चाहिँ एक्सनमा कुदेको नि त। आयो, किन होला यस्तो, चाकमै बिचराको दाउराले घोच्दाखेरि अनि कस्तो चाहिँ हुन्छ त, अनि मै भए पनि रुन्थेँ होला। चप्पल एकातिर मान्छे एकातिर। उफ, आन्द्रै पल्ट्यो। अब चाहिँ हाँस्दिनँ है साथीहरू, मेलो जानुपर्ने। ए बुढा पनि माथि जङ्गलतिर बाकल लिनु जानुभएको छ, म चाहिँ यहाँ हाँस्दाको परान के भएछ मेरो यहाँ, अहिले पो दुख्दैछ। साथीहरू म चाहिँ हिजोकै मेरो मेलोतिर लागेको हे डोको बोकेर। हिजोको मेलो छ नि त अझै खन्नु बाँकी लागेको। तपाईँहरू के गर्नुहुने? आज एकछिन टिकटक बनाएको, साह्रै नै हाँसियो हो नारायण, के भन्नु र। नानी छोरीलाई चाहिँ कति दुख्यो, म चाहिँ हाँसेको हाँसेकै। मेरो पत्करे डोको कहाँ परेछ? त्यहाँ थियो कचिया। के डुल्दै आउनुभएको अरे पापा?
अँ।
अहिले त गाडी त ग्यारेजमा हाल्नुभएको छ अरे हो?
हजुर हजुर।
कतिमा निकाल्नुहुन्छ अब, कति टाइम?
एक महिना भन्दै हुनुहुन्थ्यो ग्यारेजमा चाहिँ होइन।
एक महिना? ठिकै छ हौ, कोही बेला त मर्मत पनि गर्नुपर्छ हौ है।
र त केटाहरूले अलि राम्रो राम्रो गाडी बनाएर चलाउनु भन्छ, अनि म त सिकाउँछु। कति मैले बिगारिसकेँ होला मिसिनहरू, कति के होला होइन।
के को बिग्रिन्छ हौ, तपाईँले त साह्रै छिटो पो सिक्नुभयो त हौ गाडी चलाउनु।
त्यही त।
सेवा सुविधा दिइरहनु भएको छ, खुसी नै लाग्छ। जे होस्, फुर्तिलो खालको ड्राइभर क्या, 2 नम्बर भरिको तपाईँ।
ड्राइभर त के भन्नु र है, यसो गरी खाने मेलो छ।
अन्त अनि गरी त खानु पर्यो नि हौ। अनि
ऋणमा थिने हौ, ऋणमा नि के गर्नु रिताजी?
ए ऋणमा चाहिँ को छैन हौ मान्छे, जो नै म अहिले जे गरेर 32वटा दाँत देखाइराखेको छु, म ऋणमै छु। के गर्नु, यस्तै हो जिन्दगी, चल्नु त चलिया छ, ऋणै ऋणमा पिरै पिरमा छ भने जस्तो।
दुःखमा चाहिँ आत्तिनु हुँदैन भन्छ र त्यति चाहिँ खुसी लाग्छ क्या मलाई।
सुखमा मातिनु हुँदैन।
सुखमा मात्तिनु र दुःखमा आत्तिनु हुँदैन भनेर चाहिँ म भन्छ। म पनि यस्तो फेसबुक के के हेर्छु होइन, त्यसमा चाहिँ धेरै खुसी लाग्छ। बुढाबुढीले भनेको जस्तो अनुसारले नै काम चाहिँ गरिरहेको छु होइन गर्नु चाहिँ। तर कतिसम्म चाहिँ अब मैले अब समयसम्म चाहिँ अब गर्न सक्छु सक्दिनँ त्यसमा।
सक्नु पर्यो नि, सेवा सुविधा दिनु पर्यो।
अब
अनि दुई नम्बरमा तपाईँको र यहाँ आसबहादुर दाईको त हो नि गाडी भनेको के र अनि अब
दुईजनाको त छ, ठिकै छ, दुईजनाकै चलिरहेको छ होइन, खुसी लाग्छ।
आज त घाम पनि अघि त टङटङ लाग्ला जस्तो थियो, पापा लाग्नै छोड्यो हौ।
अब आउँछ।
एकछिन बस्नु है, मेरो बुढो आएर मिठो चिया पकाउनुहुन्छ नि, खाएर जानु नि।
हुन्छ, मिठो पनि के र, चिनी र त्यो त चिया रङ त होला, अरू त के हो र मात्र त्यति त होला नि, अरू मिठो त के र, बोली वचन छ होइन ठुलो मिठो त्यति त हो।
बोली वचन ठुलो। के हेर्नुभएको त्यहाँ चाहिँ?
ए म त यस्तो नि टिकटकहरू हेर्छु यसो।
तपाईँको रिक्वेस्टमा त्यहाँ अघि भिडियो कलमा बोल्नुहुने साथीले सब्सक्राइब हानिदिनु भयो अरे मेरो।
गऱ्यो त, गरिसक्यो त।
ओहो लु मुरी मुरी धन्यवाद दिनु है मेरो तर्फबाट पनि। मलाई चिन्नुहुन्छ उहाँले?
चिन्नुहुन्छ रिता भनेर चिन्छ।
त्यति
रितालाई नचिन्ने मान्छे चाहिँ को चाहिँ छैन होला हौ। अब फ्याङ बोल्ने र बोल्ने अब हिँड्ने मान्छेलाई त चिन्छ मेन चाहिँ।
होइन। अब कतिपय त रिसाउँछ होला नि हौ, प्यार प्यार बोल्छु होइन।
बोल्ने मान्छेको त उहिलेको उखान छ नि, बोल्ने मान्छेको पिठो बिक्छ, नबोल्नेको केही बिक्दैन भन्छ नि, हो त्यही हो नि।
अब तपाईँहरू एक साइनोले, त्यही त, मेरो त यत्तिकै हो बोली। अब एक साइनोले तपाईँ सोल्टी पनि, एक साइनोले मेरो मामा ससुरा पनि होइन। अनि यस्तै हो, साइनो साइनो सीमाभित्र रहेर हामी आफ्नो मानवता निभाउनुपर्छ होइन, यस्तै हो।
ए सानो चेली माइती पनि।
साथीहरू, यहाँ चाहिँ मेरो मामा ससुरा आउनुभएछ कि, अनि यसो बात मार्दै उहाँसँग पनि भिडियो लिएको है। यस्तै त्यस्तै छ हाम्रो गाउँघर। खै मेरो मेलो चाहिँ कति बेला गर्नु, गफ मात्रै गर्ने।
ल ल ल ल, अब काम गर्नुहोस्, काम गर्नुहोस्, तर काम त सक्नु भएको छ त्यो।
अब काम गर्छु।
मम्मी चाहिँ यहाँ बारी खन्नु हुँदैछ।
गलेर हत्तु भयो हौ साथीहरू, हिजोदेखि यो बारी धन्ध्याएको। यता क्यामेरा घुमाएको छोरी। यहाँ बारी खन्नुभन्दा बेसी साथीहरू हेर्नु न यहाँ कसिङ्रा। ओ भुइँस्यौ पनि देखाउ त तिम्रो पछाडि मान्छे नै घुम न हौ, नपाएकै।
भुइँसो चाहिँ यता छ। भुइँसो चाहिँ कति धेरै नि, उता माथि पनि छ।
गाह्रो पऱ्यो गरी खानु। अब यति अलिकति खन्ने। त चाहिँ के रोप्ने अरे भन्नु?
आलु।
आलु रोप्ने? अनि तैँले रोपेको आलु त खाइसकिन्छ कि?
यति म त मेरो खुसीले।
के गर्छस् त? म त यो भुइँस्यौ त सबै फ्यालिदिने तल लगेर, अब नरोप्ने।
खै कुन यो भुइँसोको हो?
यहाँ लगाएको छु कि यो फ्यालिदिने। यो सुँगुरले पनि खाँदा खाँदा दाँत त दुखिसक्यो होला, खाँदैन सुँगुरले। यो प्लास्टिक कहाँबाट आयो छोरी?
किन
राम्रै राम्रो रहेछ त हौ
त्यो प्लास्टिक मैले खेल्थेँ नि।
खेलेको। अनि यो त
खेलेको भन्दा पनि के हालेको थिएन, उता फ्याँकिरहेको थियो क्या।
धोएर के के लाउनु त हुन्छ त अनि त्यो।
होइन, उता फ्याँकिरहेको थियो क्या।
ए हो र, ल ल ल। साथीहरू, घर घुरेनको बारी खन्नु कस्तो गाह्रो नि। ढुङ्गा बोक्दा हरेकको चोइटा चाइटी फोहोर, योसँग कति भारी भइसक्यो साथीहरू। अब चाहिँ लास्टै लास्टै होला यो घर घुरेनमा है। के के प्लास्टिकहरू त प्रायः डराउनु नै, डराउँछु नै, पोल्छु नै, तैपनि झुकेर के के अघि बारीमै पसिजान्छ साथीहरू। तपाईँहरूको पनि घर घुरेनमा त्यस्तै कसिङ्रा हुन्छ होला है। अनि हत्तु मेरो जस्तो फ्याँक्दा फ्याँक्दा फ्याँक्दाको हत्तु है साथीहरू। ए टाउको कम त पोलेन हौ त्यहाँबाट यहीँ बोक्दाखेरि। आज किन आँखा साह्रो पोल्दैछ? अघि धेरै हाँसेर होला आँसु पनि आयो कि। ए आज कम्ती चाहिँ हाँस उठेको छैन। म त अचम्म पो छ साथीहरू। म त धेरै हाँसेँ भने त रुनु पो पर्छ है कोही बेला त। केटाकेटी जस्तो रुई पनि पो निस्किन्छु त। बेहोरा त खुस्किएको छ नि रिताको त। के भएर सुरुवाल पनि झरी जाँदैछ हौ। अनि साथीहरू, भारी गह्रौँ बोक्यो भने त लुगाहरू नि उँधो उँधो सुल्किन्छ नि त। ए घाम लाग्छ होला टङटङ भनेर कत्रो आशा थियो। हेर्नु न हौ, पारी पारी केही छैन, हेर्नु लायकको सुन्दर ठाउँहरू केही छैन। सुन्दर सा मुखडा हे चाँद का टुक्रा, परियों की जैसी है, खै के जाति के जाति।
दीवानी बन गई, तुमने ऐसा क्या किया मेरे जान। कति राम्रो गीत थियो हौ त्यो। तू जान है तुम अभी नादान हो, इश्क पे अनजान हो, ए मेरा मन, ए मेरा मन। ए अर्को गीतको ट्युन अर्कै गीतमा ल्याएर ट्याक्क जोडिहाल्यो। सोफी आया कता गयो मेरो छोरी? तालामा कहाँ? ए त्यहाँ पो। पिङ धेर नखेल है साथीहरू, पिङ धेर खेलेर कहाँ अरे खोइ पिङ? अनि त्यो प्रकारले त गोठै भत्किन्छ त तैँले त पिङ खेलेर। खोइ कहाँ? हतार लुकाएछ कि क्या हो? साथीहरू हेर्नु न यहाँ यो सबै अर्डरको आलुहरू कि मुसाले हेर्नु त यहाँ घाटा लगाएको, कहाँबाट पुर्ताल गर्नु आलुको। आमामा ओ राम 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 राम। अनि मुसाले चाहिँ हेर्न त्यहाँ आलु खाएको भनेको नि गाँठे खोलिदिइसकेको। हेलो साथीहरू, गुड आफ्टरनुन है। खाजा चिया नास्ता भयो त तपाईँहरूको? मेरो त भर्खर बारी खन्दाखेरि नयाँ आलु भेटियो कि साथीहरू, उसिन्दैछु हेर्नुहोस् न उपर। अनि अब यो गर्नै पाइएन। ए खाजा भर्खर अब 3:30 भइसक्यो, भर्खर भर्खर छ, अब कति बेला हो। अनि अहिले खुसीको खबर यसो सुन्दैछु हो, मेरो बुढो चाहिँ माथि जङ्गलतिर जानुभएको थियो नि त, अनि नानी भाइहरूले देवर आउँदै हुनुहुँदो रहेछ कि सिरिसेबाट कल गर्नुभएछ। अनि निकै वर्ष भयो नि त, पहिला त हिँडेर आउनुभएको, प्याङ हुँदै हुँदै हिँडेर, अनि बाटो पनि त्यति याद भएन छ। यहाँ मेरो बुढोले चाहिँ श्रीमानले चाहिँ लोकेसनहरू बताउँदै हुनुहुन्थ्यो। अब एकछिनमा आइपुग्नुहुन्छ होला। पाहुना आउँदै हुनुहुन्छ मेरोमा, कतिजना के हो त्यो चाहिँ थाहा छैन। बाइकै लिएर आउनुभएको, सायद सन्तपुरसम्मको टुरमा हो कि, अब त्यो चाहिँ भरैतिरै सोध्नुपर्ने हुन्छ। को को आउँदै हुन्छ भनेर चाहिँ अब भरे म भिडियोमा देखाउँछु ल। साथीहरू पाहुना आउँदै हुनुहुन्छ मेरो। अघि मैले अघिल्लो भिडियोमा हजुरहरूलाई भनेको थिएँ मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ भनेर। भाइ बुहारी चाहिँ आइपुग्नु भयो है। गाउँपालिकाको नाम त के भयो? माइजोक माई गाउँपालिकाबाट चाहिँ आउनुभएको उहाँहरू बाइकमा। यात्रा चाहिँ अनि गाह्रो भयो होला नि भाइ बहिनी?
अनि के गाह्रो भयो, टाढोको यात्रा।
कति वर्षमा पाउनुभयो अर्पण भाइ त?
लगभग 12 वर्ष, 13 वर्ष जति।
बढी पनि भयो।
अन्त अनि यस्तै छ है, अब के गर्नु। पाहुनाहरू त आउनुभएको, खाजा चाहिँ अर्ग्यानिक आलुमा लडाएँ मैले।
एकदम राम्रो।
हुन्छ, खाजा लिनुहोस् ल। हस्।